मैले त्यतिखेर पनि भनेको थिएँ, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन, मैले भनेको थिएँ। म घाइते छु, यो पनि म चेतावनीका साथ भन्न चाहन्छु, घाइते बाघ खतरनाक हुन्छ भ्रष्टाचारीका लागि, भ्रष्टाचारीका लागि, कसैका लागि होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले युग कुरेर यो चेतना प्राप्त गरेका छन्। एउटा युग कुरेर हामीले बिर्सन मिल्दैन, हामीले बिर्सन मिल्दैन। हाम्रा छोराछोरीहरूलाई रुवाउँदै रुवाउँदै एयरपोर्टबाट खाडी पठाएको हामीले बिर्सन मिल्दैन। हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ। हाम्रा दाजुभाइहरूमा पसिना र आँसु बगाएका छन्, तिनको आँसु र पसिनाको एक एक थोपा हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ, एक एक थोपा बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। देशको सङ्कटले टाट पल्टेर महल बनाएकाहरूलाई हामीले चिनेका छौँ। प्रतिशोध लिन्नौँ, तर हिसाब लिन्छौँ है, हिसाब लिन्छौँ। यो नसम्झनु होला, प्रतिशोध हामी लिँदैनौँ। हामी राजनीतिक प्रतिशोध लिन आएका होइनौँ। हाम्रो शत्रु भनेको पुराना दल र पुराना नेता होइनन्। हाम्रो शत्रु भनेको साझा छ, बेरोजगारी, अशिक्षा, यी सबै समस्या।